नमस्ते। यो बिहान बिहान चाहिँ अहिले चाहिँ बिहानको 4 बजे होइन, हस्पिटल जाने भयो टाइम हुन आँट्यो हाम्रो। त्यही भएर म चाहिँ खासमा चिया बनाउन आएको होइन। अनि बिहानको टाइममा भ्लग सुरु गर्दा चाहिँ के हुने भने होइन, स्वरै निस्किँदैन क्या मेरो चाहिँ होइन, किनभने भर्खरै उठ्या हुन्छु, भर्खरै मुखसुखहरू मात्र आए मात्र हुन्छु होइन। अनि फेरि धेरै ठुलो स्वर गऱ्यो भने मान्छेलाई डिस्टर्ब हुन्छ कि, आमा पनि सुतिराख्नु भएको छ उता होइन, डिस्टर्ब हुन्छ कि जस्तो फिल पनि हुन्छ होइन। मैले चाहिँ अहिले बिहानको लागि चाहिँ लगभग चिया अलमोस्ट रेडी भइसक्यो होइन, चिया रेडी गरेको छु। उर्मिलालाई ब्ल्याक टी बनाइरहेको छु। अब जाने, प्याक गर्ने, सामान प्याक गर्ने। उर्मिलाले चिया खान्छ, फेरि यस्तो पानी परिरहेको बाहिर होइन, त्यो पानी पऱ्यो भने चाहिँ दिमाग खराब हुन्छ कि हस्पिटल जाने बेला चाहिँ। अब के गर्नु, जानै पऱ्यो जसरी पनि होइन, जान त होइन। अब चिया रेडी भयो, अब जान्छु। ए पुरै ए बुढी उठ्ने होइन?
पानी परिरहेछ क्या हो?
अँ भने
मैले हिजो बेलुका भनेको थिएँ कि।
ल पानी पर्छ भनेर
मैले तिमीलाई भनेन भोलि बिहान हस्पिटल पानी पर्छ पर्दैन उक्रिन्छ भने तिमीले।
ठ्याक्कै अघिदेखि पर्न थालिरह भने क्या फेरि। उठ ल, चिया खाने होइन। त्यो हस्पिटल आइपुग्यो, पानी परेर बिजोग भइरहेको छ हेर्नु। तर उर्मिला नि रेनकोट ओढेर यसरी आउनुपर्छ है पानी पऱ्यो भने। लाग्यो हो। अब अझै आधी घन्टा चाहिँ कुद्नै बाँकी छ है,
एक घन्टै कुर्नुपर्छ होला आज त, भित्र मान्छे छ धेरै।
है पाला आउँदाखेरि एक घन्टै लाग्छ होला।
तातो छ है, भोक लागेको रहेछ।
भोक लागेको छ यसलाई पुरै,
अँ यस्तो नि खाँदो रहेछ है।
पुरै भोक लागेको छ यसलाई आज। ल खर्रिएछ उर्मिलाको साथीलाई। अब माथि चाहिँ उर्मिलाको चाहिँ डायलिसिस सुरु भयो होइन। अहिले चाहिँ बिहानको 5 बजेर 15 मिनट गयो है। अब सिद्धिँदाखेरि चाहिँ लगभग त्यही 8:45 जस्तो हुन्छ। थिच्दा ओर्दा यताउति गर्दाखेरि 9:30 बज्छ भनौँ न। अब यो 4 घन्टा चाहिँ म हस्पिटल एरिया चाहिँ पुरै घुमिरहेको हुन्छु कि होइन, वरिपरि होइन। अनि छाप लाउनु पर्ने पनि हुन्छ नि त उर्मिलाको यिनीहरू पनि होइन, त्यसको लागि पनि हिँडिरहेको हुन्छु होइन। अनि बिहान चाहिँ उर्मिलाले आज चाहिँ जे होस् दुईवटा समोसा खायो होइन। अब सुगर लो हुने चान्स छ होइन, अब खाजै खाइदिँदैन, एटलिस्ट खाइदियो भने त सुगर लो हुँदैन नि त होइन। डायलिसिसमा फेरि सुगर लो हुनसक्छ है, खाँदै खाँदैन के भन्ने। अनि डेक्स्ट्रोज हालेको हाले हुन्छ। चाहिँ अब 8 बज्न आँट्यो नि त होइन। अनि यो फोहोरहरू चाहिँ उठाउनलाई आउँछ, फोहोर उठाउने मान्छे भनौँ न, यो यिनीहरू चाहिँ होइन। यो उर्मिलाको डायलिसिस गर्ने भित्र चाहिँ होइन कस्तो खालको स्टाफ टिप्छ भने अब सिस्टरको त कुरै भएन होइन, सिस्टरहरू त अनि त्यो जो भुइँसी पुस्ने दिदीहरू हुनुहुन्छ नि होइन। अनि यहाँ चाहिँ कस्तो खालको स्टाफ टिप्ने भने जो चाहिँ अलिक नबोल्ने, अलिक ज्ञानी खालको, प्राय त्यस्तो खालको स्टाफ मात्र टिक्छ क्या। नत्र भने अरू यस्तो अलिकति चुडेल स्वभाव भएको, बढी चिच्याउने ए गर्नेहरू चाहिँ प्रायः टिक्दैनन् क्या। यहाँनिर चाहिँ सिस्टरहरूले राख्दैन क्या, अरू अरू वार्डमा पठाइदिइहाल्छ होइन। अनि एउटा दिदी चाहिँ छन् यहाँनिर होइन, यस्तो चिच्याउने कराउने त होइन, गनगन गर्ने क्या, भेटेसी ए भनेर दिमाग खराब हुने क्या। मलाई त फेरि यसै त त्यो मान्छे धेरै गनगन गरेको मन पर्दैन होइन, आफ्नो बुढीको तनाव त्यत्तिकै छ होइन। अनि अगाडि देखेपछि ए यो सबिन भाइले यसो गर्यो भनेर गनगन गर्ने क्या। अहिले त्यहाँ पुसिरहेको रहेछ होइन। म यसो बुढीलाई हेर्नु त पऱ्यो नि त के भएको छ भनेर होइन, भनेर हेर्न मात्र जानु लाग्यो। ए पुरानो मान्छे भएर यो सबिन भाइ ए भनेर दिमाग चाटिदिएर क्या। अनि म अनि फर्केर आएँ। म नि यो हस्पिटलमा एउटा चिज देखाउँछु है तपाईँहरूलाई होइन। यहाँनिर चाहिँ होइन यो इनार क्या, 4वटा इनार खनेको क्या यो होइन, 1 2 3 4। यहाँबाट न कहिले जिन्दगीमा पानी झिक्ने हो होइन, न कहिले केही गर्ने हो होइन। इनार चाहिँ खनेर राखेको छ क्या।
अस्तिदेखि यो फेरि पाइप पनि जोड्या रहेछ जोड्न चाहिँ होइन, यो दुईटामा जोड्या रहेछ, अर्को यो दुईटामा त जोडेको पनि छैन, पाइप नै जोडेको छैन अझै। ए दाहरू चाहिँ पुरै फोहोर उठाउँदै हिँड्छ होइन। अहिले चाहिँ म उर्मिलालाई लिएर घर आइसकेको छु होइन। अनि यही डायलिसिस चाहिँ अब डायलिसिसमा चाहिँ यस्तै हो क्या, त्यसले खाएछ कि खाइदिँदैन होइन। त्यही भएर आज पनि डेक्सट्रोज हामीले लगभग 4वटा जस्तो डेक्सट्रोज हाल्यौँ होइन। के गर्ने क्या अब भनेको टेर्दिनँ, अब उसलाई पनि रुच्दैन है, यस्तै छ। अनि अहिले चाहिँ ल्याएर घरमा सुताइदिएको छु मैले। अब अहिले पछि फ्रेस भएपछि चाहिँ अलिअलि हिँडाउनु चाहिँ लान्छु म, जे होस्। यो चाहिँ हाम्रो यहाँ सानीमा घर है, यहाँभित्र हुनुहुन्छ सानीमा। हेलो सानीमा दर्शन। ल सानीमा, हाम्रो सानीमा को यो सानो मान्छे हो? वा अर्की त ढलिरहेको रहेछ त भान्जी। ए भान्जी, आफै स्वर सुनेर तर्छिलियो जति हेर नि भान्जी है।
मामा पापा खै भनिदेऊ न, मामा पापा खै भनिदेऊ न,
पापा खाने हो भान्जी?
पापा खै मामा भन न, मामालाई पापा सोध्नु पर्यो।
मोबाइल हेर्न पाइस् के को पापा? मोबाइल चाहियो कि पापा? ए हो र। ल हाम्रो भान्जी, हाम्रो यहाँ आमा हुनुहुन्छ। आमा नमस्कार। हाम्रो आमाको चाहिँ उमेर कति भयो आमा तपाईँको उमेर साँच्ची?
भैँसेरो गएको 90 सालको के माया 2 वर्ष भयो।
हजुर,
अनि जेठा जाने
भैँसेलो गएको 2 वर्षपछि जन्मियो तपाईँ? 90 साल भनेपछि 180, 98,
2 महिनामा पछि
2 वर्षपछि 2 महिनामा। यो 84 85 साल, यो कति साल यो? 83, 83 होइन? भनेपछि आमा 92मा जन्मिया। हाम्रो आमा चाहिँ 91 वर्ष भइसक्नु भयो है अहिलेसम्म। ल 91 पुग्नु भयो है।
के गर्नुभयो?
अहिले चाहिँ 1-2 वर्ष भयो अलिकति बिरामी हुन थालेर अलि यसरी ओछ्यानमा बस्नुपर्छ है। कति वर्ष भयो आमा?
4 महिना भयो, 4 वर्ष हुन लाग्छ।
4 वर्ष भयो यसरी अलिकति गाह्रो हुन थाल्यो है।
यो पाइप नजिक झिक्नलाई डराए, के अरे बेहोस पार्नलाई ऊ हुन्छ अरे, गाह्रो हुन्छ, उमेर छैन भने होइन। अनि पाइप हालिरहेको छ।
पाइप हालिरहेको छ है, त्यही त। नत्र भने हाम्रो आमा पनि अघि पछि त हिँडे, अब 2-4 वर्ष अगाडिसम्म हिँडिरहेको देखिरहेको तपाईँलाई, अहिले अलिक गाह्रो पऱ्यो।
होइन, हिँड्नै पर्छ।
त्यही भने हिँड्न सकेन। अनि आमा चाहिँ टिभी हेरेर बस्नुहुन्छ प्रायः जस्तो जतिखेर नि। हजुर साथी कोही छैन है?
कोही छैन साथी,
के गर्ने, यही टिभी हेर्ने बस्ने
हेऱ्यो बस्यो, देखाउँछ रङ बिरङ देखाउँछ, मन्दिरहरू देखाउँछ।
त्यही। कहीँ हिँड्न सकिएन होइन त आमा? आमामा यो भान्जी त यार, ओ my God, ए आमामामामा किन रिसाकी यो?
यो उमङ्ग नानीसँग मात्रै मान्ने रहेछन्, कहाँ गयो उमङ्ग नानी?
त्यही भएर म यसको अगाडि नपरे हो क्या धेरै।
मामा डराइ, मामा
आऊ छोरा, ए हो
झन् भाइको म। ल ल ल जाऊ। यो चाहिँ मेरो बहिनी हो है।
सानो
बहिनीहरू चाहिँ खासै भिडियोमा आउन चाहँदैनन्। यो चाहिँ भान्जी हो होइन, ऊ मसित रिसाएको हो, तिमी मसित।
होइन भन नि छोरो, होइन
ल फर्की, होस् होस् छोडिदिनु। हाम्रो सानीमाले चिया बनाउँदै हुनुहुन्छ मेरो लागि।
होइन भन। आज आज लैजा तेरो छोरी कहाँ
अन्त त्यस्तो ठिकै लाग्छ जे होस्।
खाँदैन भन्ने पनि होइन,
अँ खान्छु पकाएको बेला के।
मै मात्रै हो
अँ यो उर्मिलालाई मात्र हो अलिकति नरुच्ने चाहिँ।
मन नभने मुन्टा चाहिँ
अँ हामी त खान्छु, हामी चाहिँ यही मुन्टा लिन आएको है सानीमाकोमा खासमा चाहिँ।
त्यसो भए त्यहाँ मकै पनि अगाडि राखिदिनु न।
मकै पनि छ अरे है ल उर्मिलाको लागि। उर्मिलालाई मकै चाहिँ मनपर्छ जे होस्।
खोर्सानीको चाहिँ नाम मात्रै भयो।
खोर्सानी यही हो, खोर्सानी पिरो छ कि छैन यो?
आमालाई पुगिहाल्छ, भइहाल्यो नि।
यसो हालेर मिठो छ,
सानीमा पिरो छैन है।
छैन, कमै छ, कमै छ।
धेरै पिरो हाल्ने ठिकै छ,
हिजो त्यो घरमा चाउमिन खाएको, खोर्सानी 4-6 वटा हाल्दा पनि एक थोपा पिरै भएन छ।
होइन, त्यस्तो थिँदा त छ, त्यस्तो छ।
अलिअलि पिरो छ।
के अनि हिँड्दै टोयलेट जान सक्नुहुन्छ?
बिस्तारै जान्छु, यतै समातेर यतै समातेर।
बिस्तारै बिस्तारै समाउँदै है।
त्यो उसलाई के अरे त्यो वल्लो घरको को
को आमा?
त्यो के भन्छन् त्यसलाई, वल्लो घरको क्या
हाम्रो माथि वल्लोहरूको को भने के सोझ्या भनिदिन्छु, बिच तुमलाई हुन्छ हुन्छ सोझ्या भनिदिन्छु।
सँगै चोर्या घर क्या भनिदिनु है।
तपाईँ चाहिँ लड्नु होला कि जस्तो लागेर उठ्या हो क्या म खासमा।
उहाँ छोरी होइन, म यसै गरेँ समात्यो अनि यसरी हिँड्ने हो।
ए ल ठिक छ, बस्नु।
त्यो बेला साथी जस्तो क्या माया लाग्ने
हजुर अँ हो, तपाईँ अनि माथि त्यत्रो बस्नुभयो नि त त्यहाँनिर, अनि त्यो चिनजान भयो, भेटघाट भयो।
चिन्जान भयो। फेरि यसो घरमा कोही छैन भने यसो चिया चिया पकाएर ल्याइदिन्थेँ।
अँ बल्ल मान्छे देख्न थालेपछि भान्जी अहिले चाहिँ आइपुग्यो यहाँनिर।
त्यहाँ म पुग्न लाग्दैछ। बेलुका 8 बजेपछि हजुरबाबा आउँछ, माथि भए पनि दौडेर आउँछ, बाबा बाबा हुन्छ यहाँ बसेर पर्दा खोलेर।
हजुर हो,
ऊ पनि।
हाम्रो सानीमा हो होइन, हाम्रो आमाको जस्तै फेस छ हेर्नु है। हाम्रा सानीमा आमा सन्तानकै उस्तै खालको छ फेस चाहिँ। यो मात्र हो काली, यता हेर त काली बिरामी भएर झन् धेरै काली बाँकी।
हातभर पाल्सी लागेको छ।
अँ नङ जहिले टोक्या टोकी गर्छ, यो ताली नङ पालेको बल्ल बल्ल खासै पाल्न त दिन्थेनौँ, यो ताली चाहिँ
यो नखाने बानी लगाएपछि त उ त हुन्छ, मनसा खान्छ,
त्यो नङ टोकेपछि पिट्ने गरेको त्यही भएर छोडेको अहिले टोक्न अलि।
मनसा टोकिरहन्छ।
झन् यो सालो केटोले त त्यो नङ पुरै त्यो यो उनै सिद्धाउँछ पुरै।
माथि रातो चाहिँ लगाइदिनु पर्ने, यहाँ भगवान्लाई चाहिँ धोती पनि लगाइदिएको थिएँ, धोती पनि है। त्यो पहेँलो पिताम्बरी लगाइदिएको थिएँ कि धोती।
यो चाहिँ हाम्रो कालिका पार्क हो होइन। अनि यो ठाउँको नाम चाहिँ कालिका पार्क किन भएको भने चाहिँ यो कालिका माताको मन्दिर चाहिँ थियो यहाँनिर भन्दा पनि यता पारिपट्टि यतापट्टि थियो होइन। यो चाहिँ डाँडो पुरै डाँडो नै थियो क्या, यो चाहिँ एकदमै भिरालो खालको डाँडा थियो। अनि अलिकति थोरै सुकुम्बासी बस्ती पनि थियो। अनि यो ठाउँलाई चाहिँ फाँडेर यो चाहिँ पुरै डाँडा काटेर चाहिँ अनि बस्तीलाई चाहिँ तलपट्टि सुकुम्बासी बस्तीलाई तल सिफ्ट गराएर अनि यो चाहिँ पार्क निर्माण गरेको हो क्या। पार्क यो स्थानीय सरकारले चाहिँ होइन पार्क बनाएको हो। स्पेसल्ली चाहिँ काली माताकै मन्दिर पूजास्थान भएकै भएर चाहिँ खासमा कालिका पार्क हो। तर यहाँनिर चाहिँ अहिले चाहिँ महादेवको ठुलो मूर्ति पनि स्थापना गरेको छ भनौँ न होइन, गरेको। अनि यो पार्क चाहिँ एकदम बब्बालाई दामी नै छ क्या छन् चाहिँ होइन। अनि यो पार्कमा चाहिँ अलिक खुला ठाउँ हुनुपर्ने, काहीँ काहीँ चाहिँ अब यो फेरि यो जहाँ पनि बिल्डिङ बन्ने ओर्ने चाहिँ मलाई पनि खासै ठिक लाग्दैन। अब यो बन्न लागेको रहेछ यहाँनिर चाहिँ होइन, होला यसको पनि केही प्रयोजन होला, काम त होला होइन। यो चाहिँ यहाँनिर चाहिँ जे होस् आएर यसो टाइम पास गर्न होइन, घर छेउमा अलिकति रिफ्रेसिङ ठाउँ, खुल्ला ठाउँ चाहिँ छ है। यसरी बस्नु ओर्न चाहिँ ठिकै हुन्छ जे होस्। यहाँ बच्चाहरूलाई यो खासमा चाहिँ एक्सर्साइज गर्ने चिज हो, अब बच्चालाई खेल्ने ठिक भइरहेको हुन चाहिँ। त्यहाँ टोयलेटको नि व्यवस्था यहाँ छन चाहिँ, तर तालचा लगाइरहेको जस्तो लाग्यो मलाई चाहिँ। कुन चाहिँ हो टोयलेट? एउटा टोयलेट हो, अर्को दुइटा चाहिँ स्टोर रुम कि के हो जस्तो लागेको थियो मलाई। मैले चाहिँ यो पार्कमा चाहिँ देखेको कुरा चाहिँ होइन, यत्रो ठुलो पार्क छ होइन, यहाँ स्पेसली चाहिँ यहाँ अब यस्तो बच्चाहरू देख्छु नि त होइन, बच्चाहरूको लागि चाहिँ खेल्ने चाहिँ स्पेसल ठाउँ चाहिँ दुई चारवटा भइदिएको भएदेखि चाहिँ होइन अझै दामी हुन्थ्यो होला। यो पार्कको चाहिँ अझै रौनक बढ्थ्यो होला होइन। किनभने अब यहाँ अब पार्क भन्ने बित्तिकै चाहिँ प्रायः बुढाबुढी बच्चा बच्ची नै हो होइन। हेर्नु बच्चा बच्चीहरू नै खेलिरहेको हुँदो रहेछन् प्रायः चाहिँ होइन। यो ठाउँमा चाहिँ खासमा चाहिँ चिल्ड्रेन पार्क जस्तो पनि थोरै चाहिँ हुनुपर्ने हो होइन। अब स्थानीय तहमा को ध्यान जानुपर्ने हो यो कुरामा चाहिँ। अब स्थानीय तहको छोरछोरी ठुलो भइसक्यो होला होइन, स्थानीय तहमा भएको मान्छेको अनि मतलबै हुँदैन। गर होइन, गएर फेरि सम्झाउने मान्छे पनि हुनुपर्छ कतिपय ठाउँमा चाहिँ होइन। ए यस्तो गर्नुपर्छ है भन्ने आइडिया दिने मान्छे भयो भने पनि धेरै चिजमा चाहिँ फरक चाहिँ पर्छ होइन। आइडिया दिने मान्छे भएन भने त अनि के मतलबै हुँदैन नि। कसैले के भन्दै कम्प्लेनै नगरिकन त के भन्छ र होइन। फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ। सानीमाले चाहिँ हामीलाई मुन्टा पनि दिनुभएको छ भन्दै आजको भ्लग चाहिँ यहीँ सिद्ध्याउँछु। Thanks for watching. नमस्ते।